My information guide च्यानलमा यहाँहरूलाई स्वागत छ। म बोल्दैछु रोशन रावल। आजको टपिक्स रहेको छ इसेवाको स्टेटमेन्ट चाहिँ कसरी हेर्ने। इसेवाको स्टेटमेन्ट हेर्न सिक्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला यस्तै किसिमको नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुको लागि, र भिडियोमा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। जसले यी काम गर्दछ उसको च्यानल अर्को भिडियोमा म चाहिँ प्रमोसन गरिदिनेछु। साथीहरू, अब इसेवाको स्टेटमेन्ट चाहिँ कसरी हेर्ने त? इसेवाको स्टेटमेन्ट हेर्नको लागि होमभन्दा यता यहाँनिर चाहिँ स्टेटमेन्ट अप्सन देखिराख्नु भएको छ। यहाँ तपाईँको स्टेटमेन्ट चाहिँ देखाउँछ। यहाँ तपाईँहरूले चाहिँ कति दिनको स्टेटमेन्ट हेर्न खोज्नु भएको, 7 डेज, 14 डेज, त्यसभन्दा पछि एक महिनाको र एक महिनाभन्दा पनि धेरै पुरानो पनि स्टेटमेन्ट हेर्न सकिन्छ। त्यसको लागि यहाँनिर देखिराख्नु भएको होला, तपाईँले तिनवटा धड्का देखिराख्नु भएको होला, यसमा क्लिक गर्नुहोला। यहाँनिरको यो तिनवटा धड्कामा यसरी क्लिक गर्नुहोला। यहाँनिर तिनवटा धड्कामा क्लिक गरिसक्दा चाहिँ फ्रम कहिलेदेखि टु कहिलेसम्मको तपाईँले चाहिँ त्यो स्टेटमेन्ट हेर्नु खोज्नुभएको यहाँ डेट चाहिँ सिलेक्ट गर्नुहोला। डेट चाहिँ तपाईँले मन्थ यहाँ गएर यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यसरी क्लिक गर्नुभयो भने तपाईँले यहाँ यसरी इयर चुज गर्नुहोला, त्यसभन्दा पछि कहिलेदेखिको यसरी यो दिन चुज गर्नुहोला, त्यसभन्दा पछि के गर्नुहोला त यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँ गएर यहाँ तपाईँले सिधै मिति पनि राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी मिति पनि राख्न सक्नुहुन्छ र इन डेट यहाँ तपाईँको चाहिँ कहिलेसम्मको हेर्दै हुनुहुन्छ त तपाईँ यो पनि यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यहाँ अहिले 2024 चलिराखेको छ, तपाईँहरूले 2024को पनि डाटा यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यसरी मिति राख्न सक्नुहुन्छ। यहाँ मिति राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अन्तिम मिति राख्नु होला। जस्तै अहिले मार्च कति चलिराखेको छ त, आज चाहिँ तपाईँहरूले देखिराख्नु भएको होला अप्रिल 10 चलिराखेको छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ यसरी ओकेमा क्लिक गर्नु, ओकेमा क्लिक गर्नु, अप्लाईमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ स्टेटमेन्ट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ देखिराख्नु भयो होला स्टेटमेन्ट चाहिँ पुरानो धेरैभन्दा पनि 30 दिनभन्दा पनि पुरानो स्टेटमेन्टलाई यसरी हेर्न सक्नुहुन्छ। अब यसको टोटली विवरण हेर्नलाई तपाईँले जस्तै यहाँ रिचार्ज गर्नुभएको छ, टपअपमा यसरी क्लिक गर्नुभयो भने यसको टोटल विवरण यहाँ गएर यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ यसलाई पिडिएफमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। पिडिएफ माथि यहाँनिर अप्सन रहेको छ। यसरी तपाईँले चाहिँ इसेवाको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ साथीहरू।